दार्जीलिङ नगरपालिकाको पहलमा दार्जीलिङको एनबी सिंह रोड मर्मती कार्य सुरु भएको छ। उक्त रोडमा पेभर टाइल्स लगाएर सुन्दर बनाइने दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बताएका छन्। उनले बताए अनुसार उक्त रोडको टेन्डर पहिला नै भएको भए तापनि कतिपय कारणवश काम सुरु गर्न ढिलाइ भयो। उनले भने, नगरपालिकाले सुन्दरीकरणको कार्य पनि गरिरहेको छ। नगरपालिकाको बिल्डिङहरूमा रङ लगाउने कार्य पनि भइरहेको छ। पोस्टर टाँस्ने भित्ता अघि पनि चौरस्ताको अगाडिको जस्तो सजावट ढाँचामा निर्माण कार्य गरिने उनको थप जानकारी दिएका छन्।
विशेष गरी अब धेरै धेरै दिनदेखिको एनबी सिंह रोडको धेरै इस्युज भइरहेको थियो। हाम्रो जनसाधारणलाई है हिँड्नमा एकदमै तकलिफ भइरहेको थियो। हिँड्दाखेरि पनि लडेर खुट्टाहरू उयो भएर होइन धेरै इस्युजहरू भयो। त्यसको लागि पनि म एकदमै इम्बारेस थिएँ, अब कहिले चाहिँ यो काम स्टार्ट गर्नु भनेर। यो टेन्डर भएको चाहिँ अस्ति हो, तर यसलाई काम इम्प्लिमेन्ट गर्नु साह्रो पऱ्यो। किन भन्दा यहाँ हकर्सहरूलाई पनि हामीले कन्फिडेन्समा लिनु पऱ्यो र पब्लिकलाई पनि कन्फिडेन्समा लिनुपर्ने हुनाले गर्दा, किनभने यो चाहिँ मेन एरिया पऱ्यो जहाँबाट चाहिँ हाम्रो पब्लिक हिँड्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अब कन्फिडेन्समा लिँदाखेरि अलिक तन्केर यो टाइमसम्म पुग्यो। त्यसको लागि म क्षमा प्रार्थी छु है। तर अब स्टार्ट भयो र अब पोजिटिभ हामी जाउँ र जुन चाहिँ दार्जिलिङ ब्युटिफिकेसनको हामीले काम गर्दैछौँ। दार्जिलिङ ब्युटिफिकेसनमा जुन चाहिँ हामीले के बिल्डिङ, यो जति बिल्डिङहरू छ, डी बिल्डिङ, जी बिल्डिङ, यो सबैमा रङहरू लाउने है गरेर त्यहाँबाट यो पोस्टर टाङ्नेको अगाडि पनि अब बस्ने त्यो चौरस्ता जुन चाहिँ केबी क्याभेन्डर्सको अगाडि जस्तो बनाउने एउटा हाम्रो जुन चाहिँ जमर्को छ त्यसलाई पनि स्टार्ट गरिसकेका छौँ। र यो जुन चाहिँ बाटोलाई पनि अब हामीले बनाएर यसलाई पेभर टाइल्स गर्ने, पेभर टाइल्स गरेर अब आउँदो आउँदो सालसम्म पनि नबिग्रोस्, यो बाटो एकदमै पक्का भएर बसोस् भन्ने एउटा कन्सेप्टमा हामीले स्टार्ट गरेको छौँ।
यो हामीले सिमेन्टको ढलाई त देख्दैछौँ, यो माथि अझै पेपर टाइल्स पनि आउँछ।
यस। अब यो सिमेन्ट ढलाई भयो, सिमेन्ट ढलाई माथिपट्टि त्यहाँबाट उहाँहरूले बलुवा छर्छ, बलुवा छरेर चाहिँ यो पेपर टाइल्स लगाएर फेरि त्यसलाई बाँध्दै आउँछ। त्यो प्रकारको कन्सेप्टमा काम गर्दैछ।
यहाँ केसिडीको उकालोदेखिको तपाईँ आज स्टार्ट बन्द छ, यहाँदेखि यो बाटो कहाँसम्म जान्छ?
अब यो एनबी सिंह रोड भन्छ होइन, अब यो एनबी सिंह रोड जहाँसम्म जान्छ त्यहाँसम्मै जान्छ।
हजुर। त्यहाँदेखि यस पछि तपाईँहरूले को चाहिँ कता चाहिँ प्लान यस्तो खालको पेपर टाइल्स लाउने?
अब पेपर टाइल्सलाई अब भनौँ भने त विशेष दार्जिलिङ हिलमा म्याक्सिमम् रोडै पेपर टाइल्स भएको मलाई त राम्रो लाग्छ, किनभने यो एकपल्ट बनिएपछि यसलाई धेरै सालसम्म यो बस्नु सक्छ र बिचबिचमा अलिअलि रिपेयर गर्दा पनि मिलिहाल्ने खालके यो काम हो।
आजदेखि अथवा बाटो बन्छ, मान्छेलाई अलिकति त्यसको अलिकति आइडिया।
म सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू यो अलिकति धैर्य धारण गरिदिनुहोस्, किन भन्दाखेरि यो बाटो बनिनु नै हाम्रो लागि एउटा कन्भिनियन्ट एउटा पाथवे बनिनु हो र तपाईँहरूले नै हामीलाई एउटा सहयोग गर्नुपर्छ र तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि यो एक दुई दिन तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने। र यो अलिकति टाइम चाहिँ लाग्छ, किनभने यो पेपर टाइल्सको काम हो, तपाईँको रात दिन काम गर्दैछ र तपाईँको यो अलिकति टाइम चाहिँ लाग्छ। म टाइम तोकेर यति दिनसम्म भन्नु सक्दिनँ र टाइम चाहिँ लाग्छ र तपाईँहरूलाई यो इन्कन्भिनियन्सको लागि फेरि पनि तपाईँहरूलाई क्षमा माग्दै रिक्वेस्ट गर्न चाहन्छु, अलिक कोअपरेट गरिदिनुहोस्। धन्यवाद।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।